बुटवल नारायणगढ सडक विस्तार आयोजनाको भौतिक प्रगति 76% पुगेको छ। आयोजनाको पूर्वी खण्डका सूचना अधिकारी शिव खनालका अनुसार चौथो पटक म्याद थप गरिएको समय सीमाभित्र नै काम सम्पन्न गर्ने लक्ष्यका साथ अहिले कामलाई गति दिएको छ। उहाँका अनुसार पछिल्लो पटक थप भएको म्याद 2083 असारमा सकिन्छ। हाल उपलब्ध गराइएको समय सीमामा काम सम्पन्न गराउनका लागि आफूहरू लागेको सूचना अधिकारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार अहिले पूर्वी खण्डमा काम गर्न बाँकी रहेका सबै जसो क्षेत्रमा धमाधम काम भइरहेको छ। गैँडाकोटको जयश्री पुल, चोरमारा बजारको पुल, अरुण खोला पुल र दुम्की बासमा कालो पत्रेको काम बाँकी रहेको छ। अन्य क्षेत्रमा कालो पत्रेको काम सकिएको छ। लामो पुलमा चोरमारा र अरुण खोला मात्र सञ्चालनमा आउन बाँकी रहेकाले सो क्षेत्रमा समेत काम चलिरहेको सूचना अधिकारीले बताउनु भएको छ। कालो पत्रे सकिएको बजार क्षेत्रमा सर्भिस लेनको कालो पत्र गर्ने काम समेत चलिरहेको छ। त्यसबाहेक सडक बीचको डिभाइडर सफा गर्ने यसअघि तोकिएको भन्दा पातलो कालो पत्रे गरिएको स्थानमा थप कालो पत्रे गर्ने कार्य जारी राखिएको छ। पूर्वी खण्डमा दाउन्ने क्षेत्रमा समेत प्राथमिकता दिएर काम अगाडि बढाइएको छ। दाउन्ने क्षेत्रमा कलभर्ट निर्माण अन्तिम चरणमा रहेको उहाँले बताउनु भएको छ। चैतसम्ममा काम सक्ने गरी कलभर्ट निर्माण सहितका सडक ढलानको काम चलिरहेको उहाँको भनाइरहेको छ। दाउन्नेमा कामलाई गति दिएका छौँ। चैतसम्ममा आयोजनाको बाँकी 14% काम समेत सकिन्छ, सूचना अधिकारी खनालले बताउनु भएको छ। नारायणगढ बुटवल सडक विस्तार 2075 माघ 24 गते सम्झौता भएर 2079 साल साउन 22 गते सम्पन्न गर्ने गरी चाइना स्टेट कन्स्ट्रक्सन कर्पोरेसन प्रालीले काम सुरु गरेको थियो। नारायणगढ बुटवल सडकको कुल 113 किलोमिटरलाई दुई खण्डमा विभाजन गरी काम अगाडि बढाइएको थियो। निर्धारित समयमा काम सम्पन्न नभएपछि 2081 साउन 8 गतेसम्मका लागि दोस्रो पटक म्याद थप भएको थियो। यस अवधिमा समेत काम सम्पन्न नभएपछि गत साउनमा 2082 साउन 8 गतेसम्मका लागि तेस्रो पटक म्याद थप गरिएको थियो। अहिले चौथो पटक म्याद थप गरेर काम अगाडि बढिरहेको छ। एसियाली विकास बैंक एडिबीको ऋण सहयोगमा अगाडि बढेको सडक विस्तार आयोजनाको दुवै खण्ड गरेर कुल रु 16 अर्ब 99 करोड 52 लाख 96 हजार लागत रहेको छ। 113 किलोमिटर सडकमध्ये 70 किलोमिटर 4 लेन, 29 किलोमिटरमा 4 लेन सहित दुवैतर्फ 6-6 मिटरको सर्भिस लेन हुनेछ। दाउन्नेको 14 किलोमिटर क्षेत्रमा 3 लेनको सडक निर्माण हुनेछ।